नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख समाचारबाट। संसद भङ्ग र निर्वाचन घोषणा विरुद्ध विपक्षी दलहरूले सामाजिक सञ्जाल मार्फत आन्दोलन गर्ने। पछिल्लो राजनैतिक घटनाक्रम नेपालको आन्तरिक विषय भएको भारतको टिप्पणी। पछिल्लो 24 घण्टामा थपिने संक्रमित भन्दा निको हुनेको संख्या बढ्यो। थप 145 जनाको कोरोनाका कारण मृत्यु। कोभिसिल्डको विकल्पमा अर्को खोप रोज्न नेपाल सरकारलाई कोभ्याक्सको आग्रह। अमेरिकी र रसियन कम्पनी नेपाललाई खोप दिन सकारात्मक। र कोरोना भाइरसको उत्पत्ति बारेको अनुसन्धान पारदर्शी बनाउन डब्ल्युएचओसँग अमेरिकाको आग्रह। कोभिड-19बाट हुने मृत्युदर कम हुँदै गएको डब्ल्युएचओको ठहर। अब समाचार विस्तारमा। संसद भङ्ग र निर्वाचन घोषणा विरुद्ध विपक्षी दलहरूले सामाजिक सञ्जाल मार्फत आन्दोलन गर्ने भएका छन्। कोरोना भाइरसको महामारीका कारण सडकमा भिड जम्मा गर्ने अवस्था नरहेकाले विपक्षी दलहरूले सामाजिक सञ्जाल मार्फत आन्दोलन गर्ने भएका हुन्। गत शुक्रबार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा भङ्ग गरी कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचनको मिति घोषणा गरेसँगै उक्त कदम विरुद्ध विपक्षी दलहरूले सर्वोच्च अदालतमा रिट दायर गरिसकेका छन्। कानुनी लडाईँ अदालतबाट लड्ने र राजनीतिक लडाईँ सामाजिक सञ्जाल मार्फत लड्ने तयारीमा विपक्षी दलहरू छन्। बुधबार बसेको काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले समेत सामाजिक सञ्जालमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध बहस चलाउने निर्णय गरेको छ। भारतले नेपालमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमलाई आन्तरिक मामिला भएको टिप्पणी गरेको छ। भारतीय विदेश मन्त्रालयले बुधबार जारी गरेको प्रेस नोटमा प्रवक्ता अरिन्दम बागचीले नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रम आन्तरिक मामिला भएको प्रतिक्रिया दिएका छन्। यस नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमलाई हामीले उसको आन्तरिक मामिलाका रूपमा लिएको उल्लेख गरिएको छ। बागचीको प्रेस नोटमा भनिएको छ, यसलाई नेपालले आफ्नै प्रयासमा प्रजातान्त्रिक प्रक्रियाबाट समाधान निकाल्नेछ उल्लेख गरिएको छ। नेपालमा विकसित पछिल्ला घटनाक्रमलाई भारतले नोट गरेको समेत उल्लेख गरेका छन्। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ नेतृत्वको संविधान निगरानी समूहले पुनः प्रतिनिधि सभा विघटन गर्नु सत्ता कब्जाको रणनीति भएको उल्लेख गरेको छ। बुधबार विज्ञप्ति जारी गर्दै निगरानी समूहले कोरोना महामारीका बेला जनताको जीवधनको रक्षामा केन्द्रित हुनुको सट्टा सत्ता कब्जा गर्ने क्रियाकलाप गर्नु शोभनीय नभएको टिप्पणी गरेको हो। पुनः संसद विघटन गर्नुले संवैधानिक पद्धति, संसदीय प्रजातन्त्र र न्यायिक पद्धतिको कार्यान्वयनमा गम्भीर विचलन र अवरोध आएको समूहको ठहर छ। राजनीतिक क्रियाकलापमा जति पनि खर्च गर्न तयार हुने तर संक्रमणबाट आक्रान्त नागरिकको जीवन रक्षा गर्न ध्यान नदिएको भन्दै समूहले सरकारको आलोचना गरेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट संक्रमित हुने भन्दा निको हुनेको संख्या बढेको छ। आज बुधबार देशभर थप 6714 जनामा संक्रमण पुष्टि हुँदा 6716 जना निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 19,030 जनामा PCR र 322 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 6714 जनामा पोजिटिभ देखिएको हो। यस्तै पछिल्लो 24 घण्टामा 145 जना संक्रमितको कोरोनाबाट मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 5,40,775 पुगेको छ भने 4,11,603 जना निको भएका छन्। देशभर 6,845 जना संक्रमितको मृत्यु भएको छ। कोरोना खोप वितरणको एक विश्वव्यापी अभियान कोभ्याक्सले नेपाललाई कोभिसिल्डको विकल्पमा अर्को खोप रोज्न आग्रह गरेको छ। भारतको सेरम इन्स्टिच्युट अफ इन्डियाले अझै एक वर्ष कोभिसिल्ड खोप दिन नसक्ने भनेको भन्दै कोभ्याक्सले त्यसको विकल्पमा अर्को उपयुक्त खोप रोज्न नेपाललाई आग्रह गरेको स्वास्थ्य सेवा विभागले जानकारी दिएको छ। यस्तै विभागले खोप खरिदका लागि प्रस्ताव गरेका 3 कम्पनी मध्ये दुईवटाले सकारात्मक जवाब पठाएको जनाएको छ। अमेरिकाको जोन्सन एन्ड जोन्सन र रसियाको स्पुत्निक भीले खोप पठाउन सकारात्मक रहेको प्रत्युत्तर दिएको हो। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले सञ्चार माध्यममा समाचार प्रकाशित गरेकै आधारमा पत्रकारलाई धम्की नदिन नेपाल सरकारका अधिकारीहरूलाई आग्रह गरेको छ। एमनेस्टीले समाचारका विषयमा असहमति रहेमा उचित प्रक्रिया अवलम्बन गर्न र पत्रकारलाई डर र असुरक्षाको वातावरणमा धकेल्ने खालको स्वेच्छाचारी कदम नचाल्न अपील गरेको हो। नेपाल समय .कमका प्रधान सम्पादक नारायण अमृत र इमेज खबर .कमका सम्पादक राजन कोइकेललाई सर्वोच्च अदालत प्रशासनले प्रकाशित समाचारको स्रोत खुलाउन र माफी माग्न दबाब दिएको विषयमा प्रतिक्रिया जनाउँदै एमनेस्टीले यस्तो अपील गरेको हो। आज बुधबार दुईवटा अन्तरिक्ष घटना हुँदैछन्। आज पृथ्वीबाट चन्द्रमा यो वर्षकै सबैभन्दा नजिकको दूरीमा आउँदैछ। यस्तै आज नै खग्रास चन्द्रग्रहण लाग्दैछ। आज 6 वर्षपछि दुवै घटना एकसाथ हुन सम्भव हुन लागेको हो। पृथ्वीबाट यो वर्षकै सबैभन्दा नजिक आएको चन्द्रमाको आकृति सधैँको तुलनामा ठूलो देखिने गर्दछ। बिरलै मात्र देखिने यस्तै दृश्यलाई वैज्ञानिक भाषामा सुपरमुन भन्ने गरिन्छ। सामान्यतः यो दिन अन्य दिनको तुलनामा चन्द्रमा केही चम्किलो देखिन्छ। यस्तै आज साँझ खग्रास चन्द्रग्रहण लाग्ने भएको छ। सूर्य र चन्द्रको बीचमा पृथ्वी भएको अवस्थामा तीन आकाशीय पिण्ड एकै साल रेखामा देखा परेको अवस्थामा चन्द्रग्रहण लाग्ने गरेको छ। अब एउटा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले कोरोना भाइरसको उत्पत्ति बारेको अनुसन्धान पारदर्शी बनाउन विश्व स्वास्थ्य संगठन WHOसँग आग्रह गरेको छ। अमेरिकी स्वास्थ्य मन्त्री जेभियर बेसेराले कोरोना भाइरसको उत्पत्ति र उद्गम स्थलबारे हुने अबको चरणको अनुसन्धान थप पारदर्शी बनाउन WHOसँग आग्रह गरेका हुन्। सन् 2019 को अन्त्यतिर चीनको हुवै प्रान्तको वुहानमा पहिलो पटक कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। अहिलेसम्म विश्वभर 16 करोड 70 लाख भन्दा धेरै संक्रमित भएका छन्। कोभिड-19 का कारण विश्वभर 34,72,000 भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। यस्तै कोरोना भाइरसको संक्रमण तथा कोभिड-19बाट हुने मृत्यु गएको हप्तामा विश्वभर कमी आएको WHOले जनाएको छ। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संसद भङ्ग र निर्वाचन घोषणा विरुद्ध विपक्षी दलहरूले सामाजिक सञ्जाल मार्फत आन्दोलन गर्ने। पछिल्लो राजनैतिक घटनाक्रम नेपालको आन्तरिक विषय भएको भारतको टिप्पणी। पछिल्लो 24 घण्टामा थपिने संक्रमित भन्दा निको हुनेको संख्या बढ्यो। थप 145 जनाको कोरोनाका कारण मृत्यु। कोभिसिल्डको विकल्पमा अर्को खोप रोज्न नेपाल सरकारलाई कोभ्याक्सको आग्रह। अमेरिकी र रसियन कम्पनी नेपाललाई खोप दिन सकारात्मक। र कोरोना भाइरसको उत्पत्ति बारेको अनुसन्धान पारदर्शी बनाउन WHOसँग अमेरिकाको आग्रह। कोभिड-19बाट हुने मृत्युदर कम हुँदै गएको WHOको ठहर। हौस् त आजलाई नेपाल समय समाचार यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।